अलि वर, अलि वर, अलि वर। नल चाहिँ के लजाउनु? ल ट्याक्क ल। उता अब हो त्यहाँ अलि वर। कस्तो दामी
यहाँ बेसारको चाहिँ माया धराने बेसारको प्रमोसन भइरहेको छ।
मान्छे चाहिँ हुनुपर्छ क्या हो यस्तो रातिहरू।
स्वतन्त्र महिला दिदी बहिनीहरूले चाहिँ यसरी चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ।
नेक्स्ट को छ अब खिच्न चाहने?
एसएनएस चौतारी धरान 13 स्थित एसएन चौतारीमा।
खिच्न चाहने को छ? ल भरे फेरि मैले खिचिनँ भनेर मनिषाले के अरे गुनासो नगर्नु नि। यसमा तिमी आऊ। अलि पछाडि गर क्या, त्यो साह्रो वर जान्छु म। ल यता
सोल्टिनीज्यू यता पनि हेर्नु होला।
ल अब नेक्स्ट तपाईँ जानु। कस्तो दामी यता हेरौँ, मान्छे राम्रो। अलि पछाडि जानु।
माया धराने बेसारको यसरी आज प्रमोसन गर्दै हुनुहुन्छ महिला दिदी, स्वतन्त्र महिला दिदी बहिनीहरूले।
विष्णु दिदी आउनु। विष्णु दिदी पनि आउनु। विष्णु दिदी, पार्वती दिदीहरू, सुनिता आउनु।
ए ल भयो,
ल माया धराने बेसार, माया धराने बेसार।
जसले राम्रो फोटो निकाल्यो उसले
ल जाने तपाईँहरू आउनु भयो। सबैजना के ल साडी नलाई आउनेहरूलाई त कसो त भयो होला।
माया धराने बेसार,
सबै उतातिर लगेर हुन्छ, यता खिच्नु यहाँ।
ल ओके,
एकजना खिच्नु नलजाउनु न। ए दाजु दाजु न
ल साह्रै दामी आयो। ल सुनिताको आज गयल हुनेहरूलाई चाहिँ भोलि सोच्नु पर्यो बिचरा। यसमा भरि लगाइदिन्छु।
ओके
नेक्स्ट
उहाँ चाहिँ स्माइली फेस हाँस्नु पर्यो दिदी।
स्माइल दिदी,
ओके,
माया धराने
आयो है।
बेसार।
ल ल ल, एकछिन नचाली बस्नु है दिदी।
अब सबैको घर घरमा आयो माया धराने बेसार।
गुड।
गुड।
दामी पोजिसन।
खतरा यो फोटो चाहिँ खतरा। ल 1 2, मोबाइल तपाईँको अन रहेछ नि त।
आइपुग्यो।
ओके ल।
ओके, सबै फोटो हरेको लाग्छ।
ल खै अब
आफ्नो एडभर्टाइज आफै।
केही भनिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय नाना,
पार्वती राई।
सम्पूर्ण उपस्थित ज्यूलाई पनि हार्दिक नमन। यो माया धराने बेसार चाहिँ हाम्रो चाहिँ अब यो धरानमा भएको हुनाले गर्दा हामी एकदम खुसी छौँ, किनभने यो शुद्ध चिजहरू त हामीले अझसम्म अब कति हाम्रो धरानको लागि चाहिँ एकदम गौरवको कुरो हो। सबैजनाले यो बेसार चाहिँ आफ्नो घर घरमा चुल्हा चुल्हामा लिएर जानुहोस् अनि विदेशतिर पनि यो सम्पूर्ण यो बेसारको हाम्रो एउटा उपहार स्वरूप छ धरानको। यति भन्दै म मेरो भनाइ यहाँ राख्दछु। धन्यवाद।
धन्यवाद हाम्रो स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष पार्वती नानालाई। फेरि पनि छोटो भनाइराखिदिनु न हाम्रो निवर्तमान अध्यक्ष हाम्रो विष्णु याख्या नानालाई पनि म हार्दिक अनुरोध चाहन्छु। विष्णु नाना।
सबैजनालाई नमस्कार। यहाँ उपस्थित नगर प्रमुखज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। सेवा। हामी माया धराने साबुन बनाएर चलाउन खान पनि पाइसक्यौँ। ए बेसार, सरी, सबैजनाले यो बेसार खाइदिनु होला, किनिदिनु होला भन्ने अनुरोध गर्दछु।
हामी नयाँ माया धराने बेसारलाई अलिकति एडभर्टाइजको लागि पनि हामी सबैजनाले किनेर चलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रो अग्रज नाना स्वतन्त्र बहिनी समूहका निवर्तमान अध्यक्षज्यू र यसै गरी हाम्रो स्वतन्त्र दिदी बहिनी समूहका सदस्य तथा माया धराने बेसार उद्योगका सदस्य हाम्रो चन्द्रकला याख्याज्यूलाई दुई शब्द राख्न हार्दिक अनुरोध चाहन्छु।
गाह्रो छ। त्यतिकै गइदिउँ हो।
नमस्कार सबैजना पत्रकारज्यूहरू, हाम्रो दिदीबहिनीहरू,
माइक चलाउनु, माइक चाहिँ।
हाम्रो नगर प्रमुखज्यू, सबैजनालाई यहाँ हाम्रो आज कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। आज अलिकति नो ड्रग्स पनि हो यहाँ त। त्यसै क्रममा हाम्रो यो धरान नगर प्रमुखज्यूले हाम्रो धरानमै उत्पादन गर्नुभएको बेसारको विज्ञापन पनि थोरै गरौँ भनेर हामीहरू पनि भेला भइरहेछौँ। धेरै नभए पनि अब होइन, यहाँ आफ्नो धरान गाउँ र हाम्रो नगर प्रमुखज्यूले आफ्नै उत्पादन गरेको यो बेसारलाई सञ्चालन गर्नु र राम्रो छ र हाम्रो अर्ग्यानिक बेसार हो, सबैजनाले युज गरिदिनु होला गाउँ गाउँ आफ्नो ठाउँ होइन। अब शुद्ध र राम्रो छ हाम्रो बेसार भन्नु। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने लगेर ट्राई गर्नुहोस् र टेस्ट गर्नुहोस्, त्यहाँपछि तपाईँहरूलाई थाहा हुन्छ। अब हामीले त्यो अरू बजारमा आएको छ त्योभन्दा धेरै नै फरक पर्छ यो हाम्रो बेसार। तपाईँहरूलाई लाग्दैन भने हाम्रो साबुन बेसार फ्याक्ट्रीमा गएर पनि हेर्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। अरूले अब 400 र 500 भनेर हावा फैलाइराख्नु भएको छ, त्यो कुरालाई विश्वास नगरेर अब होइन, हाम्रो त्यो बेसारभन्दा धेरै फरक हुन्छ। एक दुई दिनको लागि उनीहरूले अब होइन, योभन्दा पहिले चाहिँ तिनीहरूको विज्ञापन किन आएन? जब माया धराने बेसार निस्केपछि चाहिँ 200 र 300 400सम्मको विज्ञापन किन निकालिराख्नु भएको छ? नेपालीले नेपालीले नै कहिले गरी खानु नदिने यो चलन चाहिँ कहिलेदेखि आएको हो? यो हाम्रो धरानमा कहिलेसम्म हुने हो होइन? जब राम्रो काम गर्ने मान्छेको जतिखेर पनि खुट्टा तान्नुपर्ने र राम्रो काम गर्नेलाई गरी खानु नदिने काम चाहिँ के होला? इन्डियाबाट लिएर खाँदा हुने, आफ्नो धरानमा आफ्नो नगरमा निकालेर आफूले प्रयोग गरेर खाने कुरालाई चाहिँ यो महँगो भयो भन्छ, तर महँगो अनुसारको हाम्रो प्राइस अनुसारको काम पनि छ। त्यो किनभने महँगो भनेको अब हामीले नि प्लास्टिकमा प्याकिङ गरेर बेच्यौँ भने हामीले नि सस्तोले दिन्छौँ 400ले, र त्यो आफैले गरेको र नगरपालिका हामीले आफै गरेको र होइन, जेलादारीमा अब हामीले कतिजनालाई हामीले तलब दिएर राख्नुपर्छ र तलब दिनुपर्छ भत्ता, त्यतिकै बिलिँदैन। हाम्रो भनेको थोरै होइन, उद्योग हो, 15-20 मन हामीले पेल्नुपर्छ, त्यसमा हामीले जागिर दिनुपर्छ उनीहरूलाई पनि होइन। त्यही कारणले हाम्रो अब सबै हिसाब गर्दाखेरि हामीले पनि आफैले पेलेर त्यसरी बेच्दा हामी पनि सस्तै बेच्छौँ। हजुरहरूले विश्वास गरेर चलाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हिरा नानालाई म अनुरोध चाहन्छु। आदरणीय नाना।
सम्पूर्ण उपस्थित यहाँ महानुभाव स्वतन्त्र दिदी बहिनी र यहाँ पाल्नुभएका मिडियाकर्मीहरूलाई र परमपिता हर्क साम्पाङज्यूलाई मेरो अभिवादन, हृदयदेखि नै अभिवादन छ। र यो बेसारको बारेमा एउटा असार र साउनमा झार खाएर बेसरी खाएर हगेर भैँसीले भततत हगेको कुको थाप्रा जस्तै अनुहार हुनेले के भन्यो भने नि, म यो भन्न चाहन्छु, ए 500 रुपियाँ पाउँछ किलोको यता जे जस्तै भए तापनि हाम्रो नेपालमा उत्पादन गर्यो र कसले कुन माइका लालले गरेको थियो यो उत्पादन, कुन माइका लालले गरेको थियो यो उत्पादन यहाँ यो धरानमा र नेपालभरि सबै उद्योग कल कारखानाहरू सबै बेचेर खाएको थियो। र हाम्रो परमपिता हर्क साम्पाङज्यूले गर्नुभएको सबै पछाडिबाट खुट्टा तान्ने, खुट्टा तानेर लडाउनु खोज्ने मात्रै छ। यो खुट्टा नतान्नु होला। पहिले श्रमदान गरेको पैसा, श्रमदान भन्ने त बाहिर बाहिरकोले मात्रै गरेको छ र यहाँको धराने लोकलले चाहिँ पैसा लिएर गरेको छ। हामीले हाम्रो खाना खाएर हाम्रो नाना लाएर हाम्रो गाडी भाडा पिटेर हामी धरानको लागि, देशको लागि, हामीले एउटा इतिहासको लागि काम गरेको छ। र त्यो थाप्रिनीले देखाएको छ त हामीलाई के के खाँदैछ, कस्तो गर्दैछ। र त्यो नभन्नु मेरो यति अनुरोध गर्छु। र त्यो बेसारको कारखाना यस्तो गरेर उस्तो गरेर यस्तो गरेर यस्तो गरो, यति 500 रुपियाँ किलो अरूले बेच्यो, उसले चाहिँ किन चाहिँ 500 रुपियाँ किलो बेचेर बेचिन यहाँ आएर उसको नाम राखेर, उसको मेरो हर्क साम्पाङको नाम राखेर यहाँ फोटो राखेर र उसले कारखाना खोलेर उसले त्यस्तो उद्योग खोलेर उसको नाम राख्नु, उसको जान्छरझरीको नाम राख्नु, कसको टाउको दुख्ने त्यसमा? हाम्रो टाउको दुख्दैन। उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्टरी कहाँ लग्यो, गोर्खाली टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो परमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मी पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई सेबास दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेसा यतिमा पाउने उति त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ, आएर हेर्नु यहाँ कति विकास भइरहेछ, के गरिरहेछ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हो म। र सबैलाई मेरो हृदयदेखि नै नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रेहरूले चाहिँ त्यसो नभनोस् है।
एकछिन मिडियाकर्मी साथीहरू एकछिन। माया धराने बेसार उद्योगका सञ्चालकका समिति हाम्रो अमृता म्यामलाई पनि दुई शब्द राख्दै हार्दिक गर्न चाहन्छु।
स्थिति सबैजनालाई नमस्ते। कसैलाई मैले सम्बोधन गर्न सकिनँ, सरी, समय पनि छोटो छ। सो हाम्रो माया धराने बेसार सबैको भान्सा किचनमा नभई नहुने एउटा यस्तो खानेकुरा हो कि तपाईँहरू सबैजनालाई थाहा छ। सो यो बेसार चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यो हामीले नेपालमा मात्र होइन, हाम्रो नेसनलदेखि इन्टरनेसनलसम्म गइसकेको छ। सो सबैजनालाई यो भन्न चाहन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहोस्। र एउटा कुरा चाहिँ हामी आउटलेट, हाम्रो आउटलेट नजिकै छ क्याम्पको, क्याम्पदेखि चाहिँ धेरैजना नर्सहरू र डक्टरहरू आएर लानुभएको छ। र त्यो चाहिँ किन भन्दाखेरि बेसार भनेको एउटा एन्टिबायोटिकको रूपमा पनि लिएको छ, जो चाहिँ हामीले पहिला योभन्दा कति वर्ष अगाडि कोरोनाको समयमा पनि हामीले त्यही खाएर बाँचेको हो भन्ने पनि सबैजनालाई जानकारी छ। यसरी नै सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।
सदस्य हाम्रो अमृता म्यामलाई अब पनि फेरि पनि आज प्रमोसन परेन, सबैले बोल्नुपर्छ। त्यसै गरी फेरि पनि म स्वतन्त्र दिदी समूहका सदस्य हाम्रो चेली सिमरन लिम्बुज्यूलाई पनि दुई शब्द राख्दैन हार्दिक गर्न चाहन्छु।
सम्पूर्णलाई मेरो नमस्कार। म सिमरन लिम्बू, म धरानबाट। अनि अब हाम्रो यो नेपालमै उत्पादन भइराखेको छ, नेपालमै उत्पादन भइरहेछ हाम्रो बेसार माया नेपालमै उत्पादन भइरहेछ। यो सबैले हाम्रो नयाँ उत्पादन भएको चाहिँ धरान माया बेसार उयोलाई सबैले साथ सपोर्ट गरिदिनु होला। ठाउँ ठाउँमा आफ्नो कहाँ कहाँ हुन्छ गाउँहरूमा विदेशतिर पनि सपोर्ट गरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
उहाँका कोषाध्यक्ष कमला राई नानालाई पनि केही दुई शब्द राखिदिनु म हार्दिक अनुरोध चाहन्छु। कमला नाना कोषाध्यक्षज्यू,
अन्त नि के
हजुर, नगर प्रमुखज्यू
ब्याट्री नसेकाउन त हावा तारेको
तथा सम्पूर्णमा मेरो नमस्कार। नमस्कार। अब यो चाहिँ हाम्रो लोकतन्त्रपछिको पहिलो उद्योग भन्दा नि पहिलो उद्योग हो।
ल ल
यो हाम्रो धरानमा भएको छ, हाम्रो मेयर साहबको परिकल्पनामा।
कतिवटा गयो?
यसलाई चाहिँ हामी सबैले प्रयोग गरौँ र सबैले सपोर्ट गरौँ, यति नै भन्न चाहन्छु।
अब यति बाँकी।
धन्यवाद।
अहिले ढुङ्गा हाल्नु न।
धन्यवाद हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका कोषाध्यक्ष कमला नानालाई। यसरी फेरि पनि म केही प्रमोसन पिरियडको लागि बोल्नका लागि हाम्रो आदरणीय दिदी सुनिता बडामा नानालाई पनि म हार्दिक अनुरोध चाहन्छु।
कता कता हो बडे आमाहरू
यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट है मेरो चाहिँ सेवा नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ हामी यो माया धराने बेसारको अब हामी यसको प्रचार प्रसार त हामीले गरिरहनु पर्दैन नै जस्तो लाग्छ, किनभने अहिले देश विदेशदेखि लिएर हरेक हरेक ठाउँमा है अब टिकटकदेखि लिएर सबै कुरामा धेरै अब यसको प्रचार प्रसार भइरहेको छ र बिक्री पनि भइरहेको छ। र अझ पनि तपाईँहरूले यो चाहिँ अर्ग्यानिक बेसारलाई अझै माया गरिदिनु होला है भन्न पनि चाहन्छौँ। तर अब अझै यसरी नै यो यस अहिलेकै जस्तो रफ्तारमा बिक्री भयो भने चाहिँ अबको हाम्रो कारखानाले पनि नभ्याउला जस्तो पनि छ है। त्यही भएर पनि अहिलेको कति देखिन्छ कि टिकटकदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर माया धराने बेसार मात्रै गइरहेको छ प्रत्येक घरमा है।
बारीको
अझै सबै प्रत्येक घरले चाहिँ एउटा एक पोका आधी केजीको बेसार किनेर सबैले सहयोग गरिदिनु होला। अब हाम्रो नभई नहुने चिज पनि हो बेसार, र सबैभन्दा फेरि खारो पनि बेसार नै हो जस्तो लाग्छ के नुनहरू भन्दा पनि। त्यही भएर यो अर्ग्यानिक हाम्रो माया धराने बेसारलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
सुनिता बडामा नानालाई अब फेरि पनि म केही दुई शब्द राखिदिनुको लागि नै म अनुरोध गर्न चाहन्छु। हाम्रो स्वतन्त्र दिदीबहिनी सभाका सदस्य हाम्रो पञ्चमाया तामाङज्यूलाई हार्दिक गर्न चाहन्छु। आदरणीय नाना,
मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा बस्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ यसो सबै दिदीबहिनीज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यूले चाहिँ राख्नुभएको हुनुहुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। तपाईँ हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीकोलाई 400 रुपियाँ कति पनि होइन। यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामर्की लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदम नै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन चाहिँ अब सबैले लिइदिनु होला, सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो पञ्चमाया तामाङ नानालाई। अब यसै गरी फेरि पनि म आज हामी यसको प्रमोसन पिरियडमै छौँ, धेरै बेर त भएको छैन। फेरि पनि म दुई शब्द राख्दै रहन म विष्णु याखा नाना धरान 19 निवासी नानालाई म हार्दिक अनुरोध चाहन्छु। विष्णु सुनवा नाना है, सरी है।
उपस्थित हुनुभएका सबै दिदीबहिनी, यहाँ दाजुभाइहरू, साथै अग्रज दिदीहरू, पदाधिकारीज्यूहरूमा, साथै यहाँ पत्रकारज्यूहरूमा पनि नगर प्रमुखज्यू साथै सबैलाई धेरै धेरै धन्यवाद मलाई दुई शब्द राख्न दिनुभएकोमा।
अब यो किचनको कुरा हो, हामीलाई होइन नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, बरु मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धराने बेसारलाई प्रयोग गरी सबैले हौसला बढाऊँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यसै भन्न चाहे। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो विष्णु राणाज्यूलाई। अब फेरि पनि अब दुई शब्दको लागि हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका उपाध्यक्ष राधिका गुप्पा चोङमाङज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
उपस्थित हुनुभएका सबैजनालाई म राधिका लिम्बूबाट नमस्कार। अनि आज यो हाम्रो माया धराने बेसारकोमा केही शब्द बोल्न गइरहेछु। अनि यो बेसार चाहिँ हाम्रो एकदम अर्ग्यानिक छ, राम्रो छ। अनि सबैले घर चुल्हामा चलाइदिनु होला। देश विदेशमा पनि हामीले देश विदेशदेखि लिएर हाम्रो धरान सबैमा हामीले उपयोग गरिदिनु होला भन्ने आशा छ र यति नै भन्न चाहन्छु आजलाई।
ल अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब फेरि पनि म माया धराने बेसारको केही बारेमा केही बोलिदिनु म हाम्रो एकदमै चेली, हाम्रो ब्लगर, हाम्रो रक्षा किराँतीलाई पनि म दुई शब्द राखिदिनु हार्दिक अनुरोध चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबज्यूलाई, मेयर साहबज्यू लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाजका हाम्रा दिदीबहिनीहरू सम्पूर्णलाई सेवा नमस्कार। अनि जति पनि उपस्थित हुनुभएका छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि सेवा नमस्कार। म रक्षा किराँतीको तर्फबाट आज चाहिँ हाम्रो स्वदेशी उत्पादन हाम्रो मेयर हर्क साम्पाङद्वारा उहाँको परिकल्पनामा बेसार फ्याक्ट्री चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। अनि उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण धरानीवासी लगायत धरानदेखि बाहिरका हाम्रो आम नेपाली दिदीभाइ तथा आमा बुवाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ सबैजनाले प्रमोट गरिदिनुहोस् होला, सबैको घर घरमा चाहिँ लगेर प्रयोग गर्नुहोला र यो माया धराने बेसार चाहिँ कस्तो लाग्छ भन्ने कुरा तपाईँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै यस माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला भन्न चाहन्छु भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो चेली रक्षा किराँतीज्यूलाई। अब कार्यक्रमको अब अन्त्यमा छौँ र यो कार्यक्रमपछि फेरि हाम्रो से नो टु ड्रग्सको कार्यक्रम, लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम हुनेछ। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको आजको माया धराने बेसारको प्रमोसन परेडको लागि केही सानो सम्बोधन गरिदिन म श्रमपिता मेयर साम्पाङज्यूलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब, मेयर साहबसँग एउटा ग्रुपिङ फोटो, त्यसपछि हामी लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम फेरि सुरु हुनेछ।
माया धराने बेसार चाहिँ धरानको उत्पादन रहेको छ र सबैले एकदमै राम्रो रहेको छ। यो बेसार चाहिँ खरिद गरेर आफ्नो घरमा लैजानुहोला भन्न चाहन्छौँ।